ठन्डा छोडो। ल हेर, यसो लुगा नै बासे माडमाड गर्दै कसरी ए के को बुटी रहेछ खै खै कसले बाँड्यो
कसले बाँधेको? नदेऊ।
त्यही त चित्त बुझाउन के को भोग दिनु पर्यो त?
भोग के को दिनु पर्यो? ल भन, सुनम्मा कि खाने कि मौसमी के खाने? ल भन। ल ल ल
सधैँभरि केले कसरी चित्त बुझाउनु पर्ने?
ल त ल।
शक्तिशाली बन्नलाई बोलेको।
25 वर्ष भयो, 7वटा बच्चा खाएँ, दुईजना।
ल
उठेर भन्नु पर्यो के खाने कसो खाने
खै केमा गल्ती भयो, किन यस्तो दुःख दिएको?
ल ल, पलेट मार्नु भन्छ नानी, पलेट मार्छ। ल, अहिले छोड्छ दुख्नु, कहीँ पनि दुख्दैन। ल त, पलेट मार्नु त।
ल ल ल, सरर आउने, अब के खाने कस्तो खाने अनि त्यहाँबाट भन्ने अनि त्यहाँबाट गर्ने। ल यो दुःख नदेऊ त, यस्तो जा अनाजलाई यस्तो जा पिलन जाने मान्छेलाई।
ल त ल।
त्यो फुफू गर्ने होइन, फुफू गर्ने होइन, त्यो फुफू फाफा फु के गर्ने होइन।
ल त्यसो भए म हिँडेँ। भात खाने नखाने?
तेल अलिकति हाल्नु भने।
भात खाने नखाने?
भात खान नखाने भात? भात खान नखाने भने
भात भोजन खाने नखाने?
खाने भए उठ्ने ल। बहिनी खाऊ खाऊ, त्यो तात पनि खाऊ त थोरै।
पानी खाऊ त हो, तातो छ हो। अलिकति नुन त्यसमा लोछ, नुन अलिकति राखिदिनु त।
एक्लो रातमा पनि।
अब मलाई यो भात दे, म खान्छु र यति बस्न जान्छु भनेर जानु पर्यो। ल ल त ल।
आउने अनि भात खाने जाने ल।
ल ल ल ल त ल।
के खाने? ल ल ल के खाने?
होइन।
म पैसा दिएकै सक्दिनँ भनेको अनि मेरो त फेरि भरे आउनु।
अब त कहिले आउने दस हजार?
ल ल ल के खाने ल?
अब त बन्द भयो त अब।
आमामामामा, यत्रो तागत तेरो तँलाई छौडाको।
डाङ्ग्रे त ख्याल ख्यालको भयो त।
आमामामा, आमामामामामा, अझै
ल यस्तो गरेर अझ नाटक होइन रे।
नाटक के त यो नाटक होइन त यो?
पहिरन ल्याउ त ल, को हो तिमी, के
फिल्ममा रोए जस्तो फिल्म हाँसिया जस्तो
फिल्ममा बोल्न जाने होइन नि, नाटक हुन्छ नि त।
हौ, को हौ? ल पहिरन ल्याउ त ल, पहिरन ल्याउ त ल।
ल
अनि सत्य हो कि होइन भन्ने कुरो भरमा ल त ल, पहिरन देऊ त ल।
नाटक नभए के हो र त?
यही हो त नाटक नगरे भए लारा।
ल को हौ, के हौ, कहाँबाट आयौ, के गर्यौ?
अनि डाङ्ग्रेले दिने भोग कि खानीले चाहिँ मलाई यो चाहियो भन्ने?
ल त ल।
मलाई डाङ्ग्रेले दिएको भोगमा चित्त बुझाउँछु।
ल प्रष्ट हो।
हो डाङ्ग्रेले
ए
डाङ्ग्रेले
दिएको भोग खाने त अब।
त्यस्तो हुँदैन, त्यस्तो हुँदैन, म यो खान्छु भन्नुपर्छ, मैले दिएको भरमा त हुँदैन।
डाङ्ग्रे खुसी म खुसी।
ल त्यसो भए डाङ्ग्रे खुसी भएपछि त ऊ खुसी। ल डाङ्ग्रेले जे भने त्यही हुन्छ,
त्यस्तो हुँदैन, त्यस्तो हुँदैन,
पक्का हो।
अस्ति नै पनि यसै भने होइन?
हुँदैन त, म दिन सक्दिनँ, म दिन्न, म माग्न पर्यो के खाने?
डाङ्ग्रेले जे गर्यो त्यही हुन्छ भने ल त्यस्तै भए चार गेडा अक्षता फालिदिन्छ नि हुन्छ
मेरो खुसी आउने यो फुलको थुङ्गामा बस्ने जाने,
जाने। ल हुन्छ,
यो फुलको थुङ्गा
समाजको अगाडि त हुन्छ।
समाजको अगाडि होइन, सधैँको लागि हुनु पर्यो।
सधैँको लागि
सधैँको लागि
डाङ्ग्रेलाई बिगारे हो त यो खराब डाङ्ग्रे नै हो, डाङ्ग्रे नै खराब हो त।
खुसी बनाइदिए म हुन्छु। खुसी बनाइदिए हुन्छ।
अनि खुसी के दिने दिएर बनाउनु त? त्यसो भए त डाङ्ग्रे नै दोषी बनायो त। डाङ्ग्रे खुसी भएपछि अब ऊ खुसी हुने मान्छे ल काका के हो अब हजुरले दिने के दिनुपर्छ कसो दिनुपर्छ अब तपाईँको खुसी भयो
मैले म भन्नु लगाएर हुँदैन, म यो खान्छु, म यो हुँ भन्नु पर्यो।
हो, त्यो भन्नु परेन।
म यो खान्छु, म यो हुँ, म पेसो हो कि कालो बिर हो कि सेतो बिर हो कि अथवा कुनै चाहिँ नि पिशाच हो, प्रेत हो कि बताउनु पर्यो ल।
छौडाले त के खाने भनेर उसले भन्नु परेन, तपाईँको खुसीले हुन्छ अरे भने
पेसो हो कि छौडा हो, कुन चाहिँ हो ल बताउनु पर्यो ल। अनि जाउँ ल।
ल कुन चाहिँ हो त, कुन चाहिँ हो ल?
पेसो छौडा हो पेसो छौडा, पेसो छौडा भए कसले पेस्दियो, छौडा नै भए कहाँबाट कसरी लाग्न गयो, यो बालबालिकाले छुन गयो।
कसैले उठाएर लगाइदिया हो कि आफै पेसिया हो कि काँडो कसरी आएको त?
मैले यो अहिलेसम्म चाहिँ नि 4 पटक भइसक्यो भाग दिएको, किन चाहिँ नि भाग खाएर नबसेको? ल त ल।
मलाई खालि मलाई त भोक लाग्छ, मलाई त खानु मन लाग्छ नि।
अनि जसरी उतिर त्यो नि कुखुरा खोजेर काटिरहने त्यो हुँदैन।
त्यो दिनकै भोग दिएर भयो नि
एक वर्षमा एउटा दिन्छ, ऊ खुसी भयो भने खुसी भयो भने डाँडो कटाइन्छ।
वर्ष दिनमा एउटा खानुपर्छ हुन्छ।
अस्ति पनि त्यही भनेको थियो, अस्ति पनि
हुन्छ त। अनि पटक पटक किन दुःख दिइरहेको
अस्ति पनि
भनेको थियो।
वर्ष दिनभन्दा धेरै मैले दुःख दिएको छैन, वर्ष दिनभन्दा दिएको छैन।
तामा तोसो गरेको नि होइन? 6 महिना भएको छैन वर्ष दिन।
6 महिना नि भएको छैन नि, के को वर्ष दिन?
म
3 वर्षको लागि
वर्षमा
वर्ष दिन भइसक्यो आएको छैन।
भनेर दिए होइन।
म वर्ष दिनभन्दा आएको छैन।
अब 12 वर्ष आउने एकैचोटि।
के को हुँदैन नि?
अब 12 12 वर्षमा दिने ल।
ए कहिले आउने नि यसरी? जहिले दुःख दिएछ, जहिले दुःख दिएछ।
हामीले दिएर दिएको हुने भए 12 12 वर्षमा आउँथ्यो अब।
एक एक वर्षमा हुँदैन, अब के अरे 12-12 वर्ष हुन्छ भने दिने हो।
अब कसले पेस्या त यो कहाँबाट आएको त खै त भने त नि,
ल धेरै कुरो ल्याउनु मैले
खोइ प्रष्ट भन्न पर्यो।
प्रष्ट भनेको छैन।
भन्नुपर्दा 5 वर्षमा भाग पाइन्छ, 5 वर्षमा डाँडो काटेर काँक्रो ढुङ्गा जाने हो जाने, 5 वर्षपछि चाहिँ नि दुःख दिनु पर्दैन, भाग सलक्क दिन्छन् ल।
हुन्छ त्यो 12 हुन्छ।
5 वर्षभन्दा अगाडि पाइँदैन त्यहाँ भने।
पाइँदैन, 5 वर्ष अगाडि पाइँदैन। त्यो दसैँ मुला त्यो महिनै पछि त्यस्तो हुँदैन।
केही डर लाग्छ कि छैन?
अलिअलि डर त लाग्छ।
त्यो नसक्ने काम गर्न सकिन्छ?
है, एकछिनमै कामा छ, एकछिनमै उठ्छ होइन।
सक्ने नसक्ने आफूले क्षमता अनुसारको हुँदैन।
अलिअलि डर नै लाग्छ, अलिक डर लाग्छ, हेर्न मन नै लाग्छ।
5 वर्षमा एउटा भाग पाइन्छ एकचोटि।
मलाई त खाएको छ पचिसक्यो जस्तो विश्वास।
यहाँ दिन सक्दैनन्, अन्त जाने, अन्त दिन्छ होला वर्षमा एउटा
मैले आज मन्दिर गएर
अन्त ठुलो ठुलो उसमा जाने।
भाग, यहाँ चाहिँ दिन सक्दैनन् ल। अन्त ठुलो ठुलो दिन्छ ल, ठुलो गाउँमा जाने।
ठुल्ठुलालाई दुःख दिने अनि ठुल्ठुलाले अब वर्षमा महिनामा 6 महिना
महिनामा दिन
दाइ
कतिमा दिन्छन्
दिने
कस्तो फिल भइरहेछ?
भाग दिने त्यही खाने।
यहाँ सक्दैनन् ल। यो 5 वर्षमा एउटा भाग दिने हो।
नसोचेको कुरा भइरहेछ कि यस्तो इमेजिन एउटा हुन्छ नि,
आफू त के
यो
तपाईँ त यसो जादुगर
गरी खाउँ भन्ने मान्छेलाई अनि त्यस्तो
मैले त अब
हो,
वर्ष वर्षमा दिन सक्दैन।
गाउँघरमा यस्तो हुन्छ भन्ने चाहिँ मलाई थाहा थियो होइन।
भन्नु पर्यो, भन्नु पर्यो ल।
पहिला सानो सानो हुँदा बेला पनि थाहा थियो, देखेको पनि हो सानो बेला।
5 वर्षमा एउटा भाग पाइन्छ।
तर अब यति धेरै वर्षपछि अहिले पनि भनौँ न अब जेनेरेसन कहाँ पुगिसक्यो होइन, अब मान्छे चन्द्रमा पुगिसक्यो, त्यही पनि गाउँघरमा अहिले पनि यस्तो रहेछ भन्ने चाहिँ एउटा म त सुतिसकेको मान्छे पनि डराएर टुकटुक भएर आएँ।
5 वर्षमा के गर्न पाइँदैन, छुन पाइँदैन कपडा चोली पछ्यौरा सबै कुरो पाइन्छ। सिरानी दसमा सब कुरो त्यसरी भाग दिन्छ। अनि 5 वर्षमा एउटा।
त्यही भएर चाहिँ यो सत्य घटना, जहाँ भूत हुन्छ त्यहाँ देउता छन्, जहाँ देउता छन् त्यहाँ भूत हुँदो रहेछ भन्ने अहिले भने पनि मलाई विश्वास लाग्यो।
ल ल ल 5 वर्षमा एउटा।
नत्र मलाई त्यति विश्वास लाग्दैन, अहिले विश्वास लाग्न लाग्यो।
शरीरमा के श्रृङ्ग के भएछ यस्तो फिल
एकदमै आफूलाई पनि क्या आफ्नो शरीरमा नै आउने हो कि जस्तो फिल हुँदो रहेछ।
होइन? तपाईँ त यसो जादुगर हो, म्याजिसियन हो होइन, अब यस्तो चिज देख्दाखेरि यो त जादु भन्दा पनि महाजादु देख्नुभयो कि के कस्तो फिल भयो?
त्यो चाहिँ अब झन् सानो बेलामा त देखाएको थिएँ, पत्याएको थिइनँ। अहिले चाहिँ झन् जब बुझ्ने भएँ एकदमै विश्वास लाग्यो, विश्वास छ।
ल 5 वर्षमा एउटा पाइँदैन है भाग।
र संसार हरेक देशमा हरेक प्रकारको देवी देवता भएको कारणले गर्दाखेरि भूत प्रेत छौडाहरू भन्ने हुन्छ होइन, विशेष होइन त्यही त होइन, त्यही छौडाहरू आयो भने अब यही हो।
5 वर्षलाई नौरङ्ग चौरङ्ग कालो न्यारो मिस्टर गरेर अनि हामी नजिकै कुनै मल अथवा कुनै चाहिँ एउटा मुर्ति
आज देख्दाखेरि आफैलाई नै डुकडुक डुकडुक मनमा त्यो खालको तर त्यो सानो बहिनी बुहारी भनौँ होइन, बुहारी नानी जो थोरै ओजनको मान्छे यसरी उफ्रिँदाखेरि त म आफै जस भगवान् छन् भूत प्रेत पनि छन् भन्ने लाग्यो।
ल ल ल ल ल ल मन्दिरको छेउमा आसपास पारेर
अब हजुरहरूलाई अब हेर्ने दर्शकहरूलाई के लाग्छ कस्तो लाग्छ, उहाँहरूको आफ्नो गाउँघरमा पनि यस्तो भएको छ कि छैन होइन, कसैको भएको छ भने पक्कै उहाँलाई पनि यो चाहिँ विश्वास लाग्छ होला, कसैले विश्वास पनि नगर्लान्, ए यस्तो नि हुन्छ अब भन्ने पनि होलान्।
ल त ल हुन्छ हुँदैन। 5 वर्षमा एउटा एक भाग दिने हो, यो त 10 रुपियाँ भाग पाइँदैन।
अब त्यो सबैजना भन्छ नि उताको मान्छे एउटै हो नि, तर फरक फरक धारणाले नापेको हुन्छ। त्यसले चाहिँ अब हेरौँ, अझै म हेरिबसिरहेको छु, तपाईँहरू पनि हेर्नु होला यो भिडियो हेरेर कमेन्ट गर्नु होला, आफ्नो गाउँघरमा यस्तो भएको छ भने त्यसलाई यो सत्य घटना हो, जे हो सत्य हो। बस।
Thank you दाइ।
ल ल ल ल ल
यस्तो बुढी आमासँग बस्नुभएको छ बिचरा, सबैजना आफ्नो उमेर भोग सबै छोडेर
यो हुन्छ हुँदैन ल। 5 वर्षमा एक भाग हातमा गोला न्यारो मिस्टरमा बराबर
यत्रो सानो झुम्री नानु पनि आइरहेछन् बिचरा नि त।
त्यत्तिकै आफसे आफ सरिन्छ नि। ल त ल बढी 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 जिउ अडाएर पलेटी मारेर ल, यो खुट्टा खुम्चाएर एकदम ल ल पलेटी मार ल। ल त ल खै त खै पलेटी मारेर खै ल त ल पलेटी मारेर ल
काटेर महिनै पर्छ भने।
त्यही रुचि हुन्छ त्यही खाऊ ल। ल ल पलेटी फुर्कुटी मारेर ल ल ल ल ल
यस्तो नि हुन्छ,
यस्तै हुन्छ देउता।
प्रश्न आउनु पर्दैन, प्रश्न गर्नु पर्दैन। ल लाका लुगा च्यात्ने, लाका चिजहरू टुङ्गाल्ने फाल्ने त्यस्तो नि हुन्छ।
के रहेछ त्यो? त्यो के बाँधे हो?
ल ल ए के को बुटी रहेछ?
बुटी बुटी।
कसले बाँधेको?
खै खै कसले बाँड्यो भने?
कसले कसले को को जनानी को जनानी ल भन त, कहाँको कुन दिशा, पूर्व पश्चिम उत्तर दक्षिण कतातिर पर्छ?
जनानीले उखान लगाइदिएको कहाँको हो? दिशा बताउन लाउनु पर्यो, नाम बताउनु पर्यो, को हो के हो प्रष्ट पारेर।
ल ल ल ल ल ल, सबले सुन्ने गरेर एकदम तत्काल
जनानीले लगाइदिएको रहेछ, तर कताको हो के हो नामसहित बताउनु पर्यो।
पूर्व पश्चिम उत्तर दक्षिण कुन दिशाबाट को हो त जनानी बोल्किरी? ल त ल,
पूर्व दिशाबाट, पूर्व दिशा।
पूर्व दिशाबाट कस्तो छ त त्यो मान्छे लगाइदिने? नाम पनि बताउन सकिन्छ कि? तर नामै बताउन सकिँदैन।
तर नाम बताउन नसक्ने कसो हुन्छ त्यो?
कस्तो त्यस्तो नि हुन्छ? फलानु म हो, फलानु मैले लगाइदिएँ भन्न सकिँदैन।
होइन हो, यो सब होइन, झुटो कुरो। पूर्व दिशाबाट हुँदै होइन, यो पूर्व दिशाको जन पनि हुँदै होइन, जनानी पनि हुँदै होइन,
त्यत्तिकै पूर्व पश्चिम यताउति प्रष्ट नामसहित बताउनु पर्छ।
यो सब झुटो।
कति उमेरको मान्छे हो सबै प्रश्न भन्नु पर्यो नि। हावा भन्ने त्यत्तिकै ए पूर्व मात्र भनेर हुन्छ?
सत्य सत्य बोल्नु पर्छ, सत्य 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 हात लगाएर बोल्नु पर्छ।
सत्य सत्य भन्नु पर्यो।
कति उमेरको मान्छे हो पूर्वको? ल पूर्वैको रहेछ। कति उमेरको छ त्यो मान्छे? ल नाम नबताए नि उमेर त बताउन सक्छ होला नि।
त्यो
हजुर,
2 महिना अगाडि राख्नु है।
वृद्ध छ कि भर्खरको हो कि?
ल त ल, अब एकदम राम्रोसँगले बताउनु पर्यो। कुन दिशाको जनाना हो कि मर्दाना हो कि, ल किन उठनलाई लगाइदियो, तिमी यहीँ बस्ने हो कि बाहिर जाने हो कि टाढो काटो जाने हो कि कुनै रुखको वृक्षमा बस्ने हो कि, ल राम्रोसँग बताउनु पर्यो। ल यो त ल अनि यो फुलको छेउमा ट्याक्क एकछिन 5 मिनट बस्ने।
हावाले बोलेर मात्रै हुँदैन, प्रश्न पार्नुपर्छ।
जान पनि अहिले गएको थिएँ, मलाई घोडाको पुऱ्याइदिनु पर्यो।
कसले बोलायो, को हो त बोलाउने मान्छे, बोलाउने मान्छे को हो?
कसले बोलायो, को हो त, किन बोलायो, के कारणले बोलायो, कहाँको के हो त?
ल त ल, बोलाएको किन, कसले बोलाएको? ल ल ल ल ल ल, कसले बोलायो? ल किन बोलायो, कसले बोलायो? ल एकदम पुरैसँग नआत्तिकन ल एक दुई कुरा बताएपछि अनि यो फुलको खोजीमा बस्ने एकछिन। ल ल ल ल, कसले बोलायो, किन बोलायो?
मर्दनले बोलाइरहेको त, मर्दनले
को मर्दनाले बोला?
को हो त्यो मर्दाना?
पुकार गरिरहन्छ।
कस्तो पुकार गरिरहन्छ? को हो त्यो मर्दाना? कहाँको हो?
कहाँको हो, के हो, कुन दिशाको मर्दानाले बोलाइराखेको?
कुन दिशाको मर्दाना हो त्यो?
कुन दिशाको को हो, कुन मर्दाना हो? ल ल ल, के भनेर बोलायो, किन बोलायो, किन लगाइदियो भन्यो कि उठन गरेर यो बाला जनानीलाई? ल ल ल,
हप्ता दिनभित्रमा 7 जनालाई
सातजनालाई? आमामामामा, त्यस्तो
के गर्ने रे?
के गर्ने रे सातजनालाई?
सातजना के गर्ने हो?
को को सातजना? को कोलाई?
नाम बताउ त, को कोलाई के गर्न सकिन्छ त हौ?
सब बताउनु त एकै क्षणमा
आमामामा, सातजनालाई खाने एक हप्ताभित्रमा त्यत्रो शक्ति भएको। आमामामामा,
तिमीले त्यस्तो खानालाई के गरेको र तिमीलाई?
उठ्ने कि नउठ्ने त? ला पाते छौडालाई।
ल त ल,
यस्तो गरेर नि केही थाहा हुन्छ त भने प्रश्न बताउनु परेन।
ल त ल, पलेटी मारेर ल।
डाङ्ग्रे राखे धामी राखेपछि त डाङ्ग्रेले त ए यस्तो यस्तो भनेर प्रश्न बताउनु पर्यो नि,
म यस्तो खान्छु गुरुबा, यस्तो यताउति सारा भन्नु परेन।
भनेर बताउनु पर्यो।
यहाँबाट आएको, उहाँबाट आएको, कहाँबाट आएको त्यो बताउनु परेन।
बताएपछि पो थाहा हुन्छ।
जनावरले लगाइदियो कि मर्दाले लगाइदियो कि आफू घुम्दा फेर्दै के हो कि
लगाइदियो कि केले लगाइदियो हो, कसरी यस्तो भयो, किन पटक पटक दुःख दिइरहेको हो,
यसो आराम गरेर हुँदैन ल। ल त ल, पलेटी मारेर ल त ल, ल आराम गरेर हुँदैन ल। ल ल ल
केले छेकेर किन यसरी कहिले पनि जान सकेन। के कारणले यस्तो पटक पटक किन दुःख दिइरहेको हो, यो कुरो मलाई मिलेन, यो गल्ती भयो, मैले यस्तो यस्तो खान खोजेको, यो पाइनँ भन्न पर्यो नि। त्यत्तिकै हावामा यस्ता नाबालकलाई दुःख दिएर हुन्छ? रुनी कराउने होइन, प्रश्न बताउने।
ल ल ल ल ल
के सारा साइड लाग्ने त्यो यो चाहियो भन्न परेन।
ल, के खाने के लाउने ल सर भनिदेऊ त ल। कहाँबाट आयौ, के हौ, को हौ तिमी, चिनेकै छैन,
कसले लगाइदिएको, कहाँबाट आएको, के गरी यस्तो दुःख दिएको,
के हौ तिमी, को हौ?
माइतीबाट आएको हो कि घरबाट आएको हो कि?
उसले गरे हो र।
के खाने कसो खाने भन्न पऱ्यो नि त। के हेर।
ल त ल, दर्दको मन गरी छैन ल, जस्तो तस्तो गरी पानी यस्तो खाने हलुङ गरेर पञ्चर पारेर भन्ने ल। ल त ल, को होस् के होस्, के खाने के गर्ने के लाउने के गर्ने ल। ल त ल ल ल,
हात छोडिदिनु।
आँखा आँखा त किन पल्टाएको?
ल त ल ल ल ल ल ल
के भयो? आँखा भित्र आँखा पल्टाउनु अहिले। के गरेको मलाई हेर नि त। के खाने
ल त ल, दर्दको गर्नु छैन ल। त्यो फुलको बत्ती ल्याएर जलाइदिन्छ है।
भन भन भन, के भन्नु पर्ने अब?
आँखा पल्टाउने होइन,
तँलाई शक्तिशाली छौँला तिमीले ल अब सर्लक्क मेरो आङमा आउने ल, यो बालाजनको आङमा छोडेर ल त ल, यो बालक अजनको जिउमा छोडेर मेरो जिउमा आउने त्यो तागत छ भने ल त ल, तागत ल त ल ल ल ल त ल ल ल, यो दर्दको मन गर्नु छैन ल। हल
ल ल ल ल, के खाने, कसरी जाने, के गर्ने, यो दारा मर्काउने, आँखा पल्टाउने काम होइन के हो?
ल त ल, के खाने के गर्ने कसले
के खाने, के खाने,
मर्दानाले लगाइदियो कि जनामा लगाइदियो कि
के खान खोजेको?
किन यस्तो दुःख दिएको त जतिखेर
के खान खोजेको भन? पटक पटक दुःख दिएको छ, पटक पटक दुःख दिएको छ, भाग भोजन लाउँदाखेरि पनि दुःख दिएको त्यही छ। के हो यो पारा? त्यो दारा मर्काउने, आँखा पल्टाउने होइन, के खाने भोग?
प्रश्न बताऊ, कुनै पनि के कसरी किन यस्तो दुःख दिएको प्रश्न भन्नु पर्यो नि।
के खाने कसो खाने भन्नु पऱ्यो नि त, आफू मात्रै पल्टाएर हुन्छ?
के खोइ
आफ्ना केटा छ निकाल्नु पर्ने।
सुनौँ न के भन्छ है, सुनौँ न सुनौँ ल।
नगरिकन होला जस्तै छैन नि।
यस्तो पारा गऱ्यो भने त त्यही हो नि त भयो।
ल त ल ल ल ल ल ल ल त ल, एकदम दर्केर ल त ल ल ल ल ल ल, खै त खोइ रोएर हुँदैन। ल हाँसी हाँसी नाच्दी नाच्दी म यस्तो हुँ उस्तो हुँ के हो अब। ल ल ल ल ल
के बोले के आमा बोले हौ?
शक्तिशाली बन्न, शक्तिशाली बन्न।
ल त ल,
शक्तिशाली बन्नलाई बोलेको?
25 वर्ष भयो, 7वटा बच्चा खाएँ, दुईटामा।
लौ 7वटा बच्चा खाएँ, दुईटा माउ खाएँ रे।
अनि मावै खाएर त बच्चा त्यो कहाँबाट गर्ने अब?
ओइ माउ बिनाको बच्चा खाएको कि माउै भएर बच्चा खाएको?
मावै बिनाको बच्चा खाइदिया।
सक्यो समाधान भएर।
ल ल ल खर खर भन्ने, ल खर के गर्ने, के भयो, कसो भयो, कसरी खाने, कहाँ जाने, कहाँ बस्ने, के के भन्ने।
अब खानलाई त खानेकुरा छोड्यो, खाइसक्यो गइसक्यो।
ल अब भइसक्यो, भइसक्यो।
अब चाहिँ के चाहियो त?
अब के खाने कहाँ जाने?
अब के चाहियो? अब के खाएर साइड लाग्ने? अब खाने के त? अब
अब के खाने अब? अहिले त दुःख नदिनलाई यहाँ
छुटकारा दिनलाई के चाहिँ चाहिन्छ त?
ल त ल, के खाएर जाने? जाने हो कि बस्ने हो कि अब आफ्नो के सोच छ त्यो बताउनु पर्यो ल त।
जान त जान पर्यो, नभए अब खरा के अरे खोर्सानीको धुप खानु पर्यो।
ल त ल, यस्तो छ भनेर मात्रै भएन, कालो हो कि सेतो हो कि कस्तो खालको बेस्ता हो? ल त ल
यो खान्छु भनेर त बताउनु पर्यो नि।
ल त ल, ल के खाने ल? भात के खाने?
मैले सधैँ खाइरहेको भात चाहियो।
सधैँ के खाइरहेछ, के खाइरहेछ?
के खाएर आयो भाग?
मलाई रगतको भोक दिइरहेको।
यस्ता रगत भोग कति दियो कति गर्यो
कतिचोटि
त्यही त, के को रगतको
भनेर हामीलाई
कतिचोटि भइसक्यो, कतिचोटि भइसक्यो रगत भोग?
भोग?
अब के को रगतको?
एक एक महिना रगत भोग दिनुपर्ने,
रगत पनि के को रगतको भोग?
एक एक महिनामा रगतको भोग।
ल त ल, धेरै दुःख दिनु छैन ल बाला अजनलाई, बाला गालामा दुःख नदेऊ।
चित्त बुझाऊ, चित्त, चित्त बुझाऊ।
त्यही त, चित्त बुझाउन के को भोग दिनु पर्यो त?
भोग के को दिनु पर्यो ल भन, सुनक मकी खाने कि मौसमी
खोर्सानीले धुप ल्याएर दिनु न, अनि ठिक हुन्छ। ए तातो न छारो
ल यो फुलको थुङ्गा आएर बस त, ल सर्लक्क आएर बस, ल सर्लक्क छाडिदेऊ त, यहाँ आएर बस ल, ल छोडिदेऊ ल, चट्ट छाडिदेऊ ल, छाडिदेऊ त ल, छाडिदेऊ ल, फुलको थुङ्गा आएर बस त ल, ल ल ल चट्ट छोडिदेऊ त बालाजनलाई,
कहाँ पोहोर गएर पस्यो को के यसो उमेर सुमेर केही बताउनु पऱ्यो नि। छौडा भएपछि त राम्रो व्यस्तले खाने र जाने भएदेखि त हावाले दुःख मात्रै दिने, कमाउने मात्रै, प्रष्ट बोल्न नसक्ने छौडा हुन्छ। फुलको थुङ्गा होइन, खोर्सानीको थुङ्गा ल्याएर दिनुपर्छ धुप, अनि ठिक हुन्छ।
ल त ल।
तातो न साह्रो। ल छौडाले छौडाले छोडो।
मोटो भएर अनि मोटो खानु खाँदैन अनि के गर्नु,
ओ ल हेरौँ, यसो उ गर्नै बासे माडमोड गर्दै कस्तो।
मोटो भएछ भने के खानु?
अब यसो माडमोड गर्दै उसलाई गाह्रो भइथ्यो। त्यस्तो खराब मान्छेमा उठाएर बिना सिटी केही खुएन टुप्पान।
केही एउटा टुङ्गो पुछार केही देखिनँ मैले त, खोइ एउटा टुङ्गो पुछारै।
यस्ता मान्छे नि छौडा।
एकदम के छ त, के सातवटा खान्छु भने चाहिँ के भन्ने?
मान्छे भोग खान्छ अरे मान्छे।
मान्छे खाने रे,
ए
एक हप्तामा 7वटा।
एक हप्तामा 7 जना खाने रे,
दिनको एउटा होला नि, बोलाउनु होला।
नानी यहाँ 7वटा भन्ने एक दिनको एउटा रे कतिवटा रे?
मलाई थाहा छैन,
7वटा।
नानी के होस् गरायो फेरि।
मलाई थाहा छैन त्यो
हप्तामा 7वटा।
ल के गर्दा ठिक हुन्छ त? अब पूजा गर्दा ठिक हुन्छ कि
अब पढ्नु ठिकै छ, के गर्नु बाँकी छ?
त्यहाँ केरेर बाचा बन्धन नगरी कहाँ छोड्नु?
कसम खाऊ 1 2 3।
यहाँको प्रत्येक वर्ष हुन्छ कि के हो, यस्तो हुन्छ कि सबैलाई जस्तो बहिनीलाई?
धेरै भएको छैन।
अरूले जे भने पनि बाङ्गेले 5 वर्ष भनेको नि, 5 वर्षमा भोग दिने।
ल ल ल ल
2081 गते, 2081 भयो,
ढाकेर ल, शिर ढाकेर
84 कार्तिक 1 गते 5 वर्ष हुन्छ, 86 पो हुन्छ।
किन किन ल ल ल ल हुँदै ल ल ल ल ल ल ल ल ल एकदम ल राम्रो
को
को हौ के हौ, तिमी कहाँबाट आयौ, यो बाला अजनलाई दुःख देऊ र अब के खाने के लाउने? ल त ल, ल त ल,
ल त प्रश्न बताउँदै ल,
के नामको को?
के रहेछ हामी पनि सुनौँ।
ल त ल, कालो बिउ हो कि सेतो बिउ हो कि तेस्रो थुङ्गा के हो? ल ल त सुन्नु त, ल ल ल ल त ल, के हो? ल ल ल
खै बाघ के भन्न त, के कारणले भन्न नसके होला त? किन यसरी लजाएको? ए रातभरि यतिकै हो?
पो हो सबैतिर खाने।
हिजो एउटालाई सघाएँ, अर्कोको खान्छ, अब अर्कोको खाएँ, अब अर्कोको दुईजना खाएँ, यहाँ खान्छु, अर्को तिनवटा पुऱ्याउँछु।
त्यस्तो पो हो,
जति सातवटा हुन्छ, चारवटा सातवटा हुन्छ।
तलतिर पनि दुःख दिइरहेको छ अहिले।
ल ल ल, अब ठिक गर्यो, तिमीले कुरा ठिक ठिकै भन्यौ, मलाई पनि विश्वास लाग्यो। ल अब के अरे, अब यो बाल अर्जुनलाई दुःख दिनु छैन, यो बाल अर्जुनको अङ्गबाट छोड्नु पर्यो। ल के खाने अब? भात कस्तो खाने? नौसिने खाने कि चाहिँ पोथी खाने कि भाले खाने कि अन्डा? कुन चिजमा एक चिज ल कुन रोज्ने रोजेर।
किन चिज रोजी? एक चिज सन्ध्या खाइसक्यो, बाँकी भाले।
ल ल ल, अब यो बाल अर्जुनको अङ्ग छोडेर चाहिँ जानु पर्यो, तर दुःख लाग्छ होला बाल अर्जुनको अङ्ग छोड्नलाई, तर दुःख मानेर भएन। चाहिँ अब भाग दिने, 5-5 वर्ष भाग दिने, तर अब छोड्नु पर्छ आजदेखि।
अब 5 वर्षलाई दुःख नदिने हो त।
5-5 वर्ष भाग दिने, वृन्दावन कसरी चल्नु पर्यो त्यो वरिपरि यो हाम्रो उतातिर
ल त ल, वरिपरि होइन, यो बाल अर्जुनलाई दुःख दिनु भएन। यो बाल अर्जुनलाई अबदेखि कहिले पनि छुनु भएन। 5 वर्षसम्म, 5 वर्षमा आउनु पर्दैन, हामी आफू खुसीले भाग दिन्छौँ। अबदेखि यो बाल अर्जुनलाई यस्तो दुःख एकदम पातलो मान्छेलाई दुःख दिनु भएन, यो त ठुलो पाप लाग्छ। ल त ल,
एकासी कार्तिक 1 गते हो।
कहाँ लाग्छ त?
ठुलो कुरा गर्नु होइन, यो ठुल्ठुलो कुरा गर्नु म सुन्दिनँ कानमा।
कसरी लाग्छ? गल्ती नै नगरी पाप लाग्छ? जसले गल्ती गर्छ त्यसलाई पाप लाग्छ नि, कसरी पाप लाग्छ?
कसलाई पाप लाग्छ?
मनुष्यको गल्ती भयो त अनि प्रश्न जाने मान्छे त अब सघाएर त भन्नु पर्यो नि, यो भएर तिमीहरूले यो गल्ती गर्यौ भनेर।
गल्ती आफै गरे भने पाप आफै गर्दै हिँड्ने हुन्छ अनि।
गल्ती गरे, गल्ती पऱ्यो, गल्ती नै भएको छ, हामी गल्तीको महसुस गर्छौँ, सजाय भोग्छौँ र हामीले के गल्ती गऱ्यौँ अरू बहनीहरूले, तर यो बाल अर्जुनलाई दुःख दिनु भएन, छोड्नु पर्यो।
बिना गल्तीमा दुःख दिने
यो बाल अर्जुन छोडेपछि
अरू बस्ने
अरूलाई जेसुकै गरौँ, यो बाल अर्जुन दुःख नदिने, 5 वर्ष भाग दिने हो र 5 वर्षमा आउने। लौ त ल,
के अरू बस्नेले के गरे, के गरे, के भने
होइन होइन होइन, त्यस्तो भने होइन, त्यस्तो उल्टो सुनेको, उल्टो बुझेको, उल्टो सुनेको
कस्तो होइन, के होइन, के
त्यो भने होइन के,
खोइ अन्य नारीलाई दुःख दिनुको कारण के हो त?
के भन्नाले
त्यो होइन। ल त्यो अर्को कुरो छोडिदिउँ। अब भाग खाने जाने,
के गर्दा चाहिँ छोड्ने त अनि के गर्दा छोड्ने हो? के गर्दा खुसी हुन्छ त्यो छोड्ने हो नि।
ताल त मलाई उकालो ड्याममा डाल्दैन डालामा आनन्द हुन्छ बरु।
आफ्नो मात्रै ऊ हो नि।
के हुने? नाटक धेरै।
ल के गर्नु पर्यो त? ल भन त, ल के गर्नु पर्यो?
खोइ प्रश्न भनिदिए पो थाहा हुन्छ, नभए थाहा हुन्छ।
अरू जनाना हामी मर्द धेरैजना छौँ यहाँ, के गर्नु पर्यो त? ल के गरी चाहिँ नि साइड लाग्ने हो?
साइड लाग्ने हो।
ल ल ल, साइड लाग्ने हामी जनाना मर्द सबैजना हामी लगेर जान्छौँ अघि लाएर, पछाडिबाट धपाउँदै जान्छौँ। हुन्छ हुँदैन? ल डाँडो काटेर जान्छ, डाँडो काटेर जानुपर्छ, कहिले फर्किनु हुँदैन यहाँ।
के गर्दा खुसी हुन्छ त्यतिखेर हामी गर्छौँ। ल मैले रोकेर रोकिने भएको भए म रोकिन्थेँ, मैले रोकिने होइन। मलाई
कसले पठाएर आएको त?
मलाई थाहा छैन, मेरो त्यत्तिकै आफैले कापेर पठाइयो त्यत्तिकै।
के कारणले किन बाध्यता बनाए?
किन बाध्यता बनायो? कसले बाध्यता बनायो?
बाध्यता बनाउने को को र किन कसरी कसले हेपो?
हेपेको छैन, हेपेको छैन, अब त्यो कुरा नगर्ने। अब भाग के खाने र जाने हो कि होइन?
भोट ल्याइदिउँ न, ल्याउँछु नि।
अबदेखि आइन्दा म चाहिँ नि यो बालाजनलाई 1 2 3 सात गाई मारिहत्थे म धुबातिर सल्काउँदिनँ। म उठेर हिँडेँ, ल जे जे गर्नुपर्छ बालाजन गर्ने हो र म चाहिँ अब गर्दिनँ। ल
माइतीले किसिमको हेर्छ नि त, अनि चेलीबेटीले यस्तो दुःख दिन्छ नि त।
अब चाडपर्वमा बोलाएका छन्, मानेका छन्, तिथि सरादमा बोलाएका छन्, त्यहाँभन्दा गर्ने के त?
म मेरो माइती भनेर म जाँदिनँ, मलाई त्यस्तो गएर म जाँदिनँ भन्न पाउँदैन। मेरो ज्यान झरप छ, मेरो ज्यान।
ल ल ल
म पर्दा पर्दा माइती बचाउन के म पर्दा के मान्छे आयो
ल ल ल ल ल
अनि माइती बचाउनु भनेको यस्तो दिमाग दुःख दिने हो त?
मेसमेलाई दुःख दिन्छ अनि यो नागरा बच्चालाई किन दुःख दिन्छ?
माइती चाहिँ के रुवाबासी गरेर हिँड्नुहुन्छ अब?
हुँदो नखानालाई दुःख दिएर दुनियाँ शत्रु लायो भन्दा बच्चा आफन्त माइती बाउलाई दुःख दिएर चाहिँ ठुलो हुन्छ।
यस्तो गर्ने हो त? ल भन, के गर्ने आफ्नोलाई मनाऊ। म अब जिन्दगीभर मेरो माइतीमा फर्केर जान्न भनेर भन ल।
अलिक गतिला गतिला कहाँ जाने, गतिला दुःख दिने, गतिला गतिलालाई दुःख दिएर गतिला गतिला भाग मिठो मसिनो खाने, अन्त अन्त पो जाने त। आफ्नो माइतीलाई पनि दुःख दिएर माइतीलाई नै सिध्याएर हुन्छ त?
तिम्रो गुरुदेवलाई मनाऊ, म मेरो माइतीमा फर्केर जान्न भनेर के चाहिन्छ तिमीलाई, के भन ल।
ल ल
उता हिरो हिरोइनको पनि खिच है, हिरो हिरोइनको पनि खिच।
मेरो बुवा परेर दुःख दिने अरूले नै हो। मलाई यस्तो
ल ल ल ल यो थोत्रो कुरा
कसले नराम्रो बनाएको छ?
अघि सरेर आउनु हुँदैन नि त त्यसो भएपछि।
ल ल यो अब राम्रो हुन्छ यहाँ। यो थोत्रो कुरा म सुन्न चाहन्न। अब भाग खाने हो कि होइन, जाने हो कि होइन, कि के गर्ने? ल ल ल अर्को म सुन्न चाहने थोत्रो कुराहरू मेरो पक्का।
के गरेर यो बालाजन मेरो शरीरबाट जाने जान दिनु पर्यो, के गर्नु पर्यो हामी?
ल ल ल ल
ल ल ल भन्नु पनि राम्रोसँग भात के खाने कसो खाने खाने अनि जाने।
ल ल ल
अब आफ्नो जिम्मेदारी हो, अब के गर्ने त, यस्तै हो।
यो बालाजनलाई 5 वर्षसम्म छुने, 5 वर्ष अगाडि छोयो भने त्यसलाई अक्षताको थोप्ला पनि पाउँदैन, धुपाती सल्काइरहने, धुप दिन्छ, कुको धुप धुपमा राखेर।
भनेर खबर
ल
जाने छोडेर जाने भयो, 1 2 3 भनेर भन्ने ल।
ल ल ल
के खाने त्यस्तै भयो।
ल ल ल ल मैले 5 पटक दिइसकेँ, अहिलेसम्म दिन लाग्यो।
5 वर्ष तपाईँ छोडेर गएपछि के के चाहिन्छ ल भन्नु पर्यो अब।
5 ल 5 वर्षसम्म यो बालाजन दुःख दिनु छैन। अब ल जाने हो कि होइन?
एक वर्ष
यस्तो एक वर्ष मेरो मुखमा आउँदैन, मैले 5 वर्ष भन्न आउँछ, म त त्यति गङ्गानी आउँदैन। 5 वर्ष अगाडि हो भने हो, नत्र भने म त्यो हुँदैन, एक वर्ष हुँदैन।
अस्ति तपाईँले यसै गरी भन्दा भन्दा किन त्यो कसम
5 वर्ष
भन्नु कुरो ढोगेर गएको हो कि होइन? कसम खाएर।
ल त ल ल ल ल ल एकचोटि हेरिहाल्नु। ल ल ल
म माया गर्छु, तर यस्तो दुःख दिनु भएन नि त।
ल ल
माया गर्छु, आफ्नो दिदीको माया लाग्दैन।
अब माया गर्नु पऱ्यो नि त, माइती नि अब खाने हो।
यो अरूलाई दुःख दिनु छैन, सबैले गाली गर्छन्, विरोधी गर्छन्। ल ल ल
यति माया गरेको हुन्छ मलाई।
माया त यो अरूलाई दुःख दिनु भएन। ल ल ल ल त ल अब म यो तेस्रो वीर हो कि के हो त्यो वीर हुँ। म यो बालाजनको अङ्ग म छुन्न, 5 वर्षसम्म यो अङ्गबाट बिदा हुन्छु, मलाई भाग भोगोस्।
यो सकिँदा के मेरो धान भनिदिन सकिनौ? कस्तो धान दिनु
त्यहाँबाट दिनु सकिँदैन, छैन त्यहाँबाट दिनु, कसको सम्बन्धमा भाग दिने? त्यो कसको बाबुको सम्बन्धले वर्षपछि भाग दिने, 5 वर्ष एउटा दिने हो।
बिच बिचमा कमेडी पनि हुँदो रहेछ।
यो त रमिता गरे जस्तो भयो त, के हो यो पारा?
ल ल ल
नाटक भनेको नाटकै हो कि?
छोडी हो
नाटक देखायो भन्दा नि तर्क भयो त अनि।
ल अब के चाहिन्छ हामीलाई 5 वर्षसम्म गर्नु, के के चाहिन्छ हामी दिन्छौँ।
नाटकै हो है, नाटक नाटक।
ल ल एक वर्ष भनेको कति हो?
माया गर्ने ठाउँमा हामी माया गर्छौँ। अरूले गरे गरे
प्रष्ट बताउने नि यस्तो भनेर।
माइली बुहारीले माया गर्छ।
अनि माया गर्ने बुहारीले भने मान्नु पर्दैन।
ल ल ल छोरा घर जानु पर्यो।
ल रुटी नगरेर के के चाहिन्छ भन्ने, उमाली बुहारी आउँछ, ढेँडो पकाएर दिन्छ, त्यहीँ खाने।
ल
ढेँडो मन पर्छ क्यारे?
ए, त खाइ भने
ल ल ल ल ल ल त्यो दुनियाँ कुरा गर्ने होइन, जाने कि नजाने, भात खाने कि नखाने।
नयाँ घरमा फर्केर आउनु पर्दैन, नयाँ घर त अझै फर्केर आउनु पर्दैन। अब बाटो बन्द भइसक्यो। अब नयाँ आइज भने आउनु
यहाँ आइज भने
त्यो नउठिने,
ल ल ल अब
ल ल ल ल ल, भात खाएर फर्केर जाने ल, यो 10 ल।
भात खाने कि नखाने ल।
म भात खाने आएको, म भात खान्छु।
5 5 वर्षमा भाग आउँछ ल, हुन्छ।
5 वर्षमा एक वर्ष भनेको कति हो मलाई आउँदैन भन्ने।
भाग दिने उनीहरूले हो नि, 5-5 वर्षमा दिने हो, हामीले जाने होइन।
5 वर्षमा भाग दिने।
गुरुले भने नमान्ने।
यो ज्यानबाट 5 वर्षमा खाइदिउँ, भगवान् खाइदियो भने ठुलो
आइरहेर के यही उसलाई दुःख दिइरहने,
एउटाको शरीरबाट भयो, अर्कोको शरीरबाट खान्छु नि त।
त्यसरी खान पाइन्छ?
अन्त जाऊ अन्त खाऊ न, यो परिवारमा दुःख नदिए भएन।
अनि ठुल्ठुलो सानोलाई हाम्रा
यो परिवारलाई अनि साइड लायो भने 5 वर्षको लागि।
चेलीबेटीहरूलाई आफ्ना बुहारीहरूलाई दुःख दिने हो।
ल ठिकै छ, अन्त जाऊ अन्त खाऊ, त वर्षैमा खाऊ, दिन दैनिक खाऊ, के सरकार हो र? तर यो परिवारमा चाहिँ दुःख नदिए भएन 5 वर्षसम्म।
ठिक छ, मैले भने मान्दैन भन्यो, मान्छेले हानि गर्दिनँ, तर
अनि भने मान्न के चाहिँ मान्न पर्यो ल, के चाहिँ भन्ने,
अब के गर्नु त?
तर चाहिँ के हो?
के चाहिँ मान्न पर्यो ल?
थाहा भइरह होला मैले के केमा हानि गरेको छु भनेर त थाहा भइरह होला, किन आउनु भयो?
अनि के केमा हानि गरेको छौ? के कारणले यस्तो हानि गरिरहेको छ?
टोलभरि हानि हुँदैछ, टोलभरि।
टोलभरि चाहिँ किन नि?
खोइ
हामीले चाहिँ के भने छौँ ल? हामीले त खोइ केही गरे जस्तो लाग्दैन, हाम्रो नि गल्ती भएछ।
म त ल अब भात खाएर जाने नजाने
तपाईँले के के गल्ती गरेको छ, यसरी जान्छु, तर यसो नगर भनेर भन्नु पर्यो नि त। अनि आफ्नो सम्मानको के यस्तो हानि गरेँ, यो गरेँ, खान्छु भनेर पाइन्छ त?
हामी त आए देखे देखे दिने भन्ने हो, त्यही हो। अब हामीले त गर्नु पर्यो के त अब?
के अरे म चाहिँ भन्नुपर्दा म यो नुहाउने पखाल्ने यो दुनियाँ गर्न आएको होइन। म यो बालाजनको ज्यानको व्यथा विषय गर्न आएको हो। भात खाने कि नखाने, जाने कि नजाने, त्यति मात्रै भन्छु म।
मेरो खानाको म खान्छु।
अनि तर एक 5 वर्ष खाने हो कि होइन? एक वर्ष कति हो?
एक वर्ष भनेको त्यति नै हो,
12 महिना।
14 महिना, 14 महिना।
एक वर्ष भनेको 20 महिना हुन्छ नि, कस्तो?
60 महिना हुन्थ्यो हाम्रो पालामा त।
ल ल ल
सक्दैन, के नबोल्ने के नबोल्ने।
ल सबैले गिन्ती मार, जति जति भन्छन् त्यति म चाहिँ आउँदैन मलाई भन्न।
एक वर्षको 60 महिना हो।
मेरो भन्न मेरो मुखमा आउँछ 5 वर्ष,
खोइ मैले जाने त एक वर्षको 60 महिना भन्थे।
5 वर्ष मेरो मुखमा आउँछ 5 वर्ष।
ठिक छ, 60 महिनाको दिँदा हुन्छ मलाई।
ल 60 महिनाको ल भनेपछि 5 वर्ष,
60 महिनाको,
60 महिना भनेको कति? कति महिना हो? कति
5 वर्ष हुन्छ। 60 महिना भनेको 5 वर्ष हो, ठ्याक्क 5 वर्षको एक वर्ष हुन्छ। ल
ल 5 वर्षलाई पाउने भयो ल।
60 महिनाको एक तारिक भयो। ल
अघि चाहिँ हुन्छ भनेर अहिले फेरि नाइ भन्ने, अनि यसैलाई लापरवाही भन्छन्, कसलाई भन्छन् त
60 महिनाको एक तारिक हुन्छ भने त
अनि 60 महिनाको कति वर्ष हुन्छ भने त थाहा रहन्छ, अनि त्यति त हुन्छ भनेर।
अनि?
ल 60 महिनामा निति जति महिना होस् जति वर्ष होस् ल हुन्छ।
ल 60 महिना गन्ती गरेर ल
ल गन्ती गरेर 60 महिनामा भोग आउँछ। ल
हुन्छ कि हुँदैन?
कार्तिक
खुसी भएको हुनु पर्यो।
अहिले 81 कार्तिक 1 गते भयो,
खुसी हुनु पर्यो, दुःख कसैलाई दिनु भएन, त्यो मात्रै हो।
ल हुन्छ होइन, हुन्छ हुँदैन।
86 कार्तिक 1 गते भोग आउँछ।
ल ल ल ल हुन्छ कि हुँदैन, ल ल भन ल।
हुन्छ कि हुँदैन भन्नु पर्यो
60 महिना हुन्छ हुँदैन?
ल ल ल
भए कसले खाएको त भन्न पर्यो नि त।
मलाई थाहा छैन।
थाहा छैन भने अनि मेरो नाम लिएर अर्काले खायो भन्ने अनि मलाई थाहा छैन नि भन्न मिल्छ?
हो।
मेरो नाम गरिदियो, अरूले यहाँ धेरै खाँदो रहेछ भात।
हो, त्यसो भएदेखि म मेरो नामले फलाना फलानाले यसरी खायो भनेर लौ त बताउ त लौ सत्य तथ्य भनेदेखि।
ल कसले खा ल,
म
जान्ने मान्छेले थाहा हुनु पर्यो ल।
खै आफू यसरी खाना छन् भन्ने अनि अर्कालाई थाहा हुन्छ हामीलाई?
ल
भन्न सक्नु पऱ्यो नि त मान्छेले।
ल भन्ने भन्ने कसैको
ल भन ल, कि भन्न जान्दैन कि भन्नु पर्छ।
डराउन पर्दैन, फ्याङ्की कुरो गर्न किन डराउनु? हामी छौँ, किन डराउने?
कसैको डर मान्न पर्दैन। यतिले गर्दा माइती जोडिन्छ भने किन डराउनु?
ल ल ल। ल कसले खाएको छ अहिलेसम्म भोग?
ल
ल भात कसले खाछ?
न्यु गरेर खाने चाहिँ को रहेछ लौ त बताइदेऊ त ल, कतिको सत्य तथ्य रहेछ।
सत्य बोल्नु पर्छ फेरि। ल हेरौँ त ल।
अनि हामी पनि त्यसै भोक्रो समातेर छर्छौँ नि त। न्यु पारेर खाने चाहिँ को रहेछ?
यहाँ वरिपरि त छैनौँ नि हामी खाली।
यसले खाएको हो न्यु पारेर?
भाइ।
कुरेले खाएको हो कि? न्यु पारेर खाने चाहिँ को बताइदेऊ त ल,
ल भन्नु पऱ्यो नि त, भन्न सत्य बोल्नु पऱ्यो नि त।
हामीले खाएको हो कि?
कहिले खाएको भन्न पर्यो नि। जाने हो।
जाने भएदेखि त्यस्तो हुँदै हुँदैन थियो नि। त्यही त नि, हामीले खाएको भए भन्न पर्यो प्रश्न। गल्ती मैले गरेको थिएँ अर्काले भनेर हुन्छ?
ल ल ल अब भागको भोग कुरा आयो।
जसले गल्ती गरेको छ
वर्षसम्म यो बाला अजनको अङ्गमा हुनु पाइँदैन, छुनु पाइँदैन। नौसी होइन एक पटकलाई पाठी दिने ल, हुन्छ हुँदैन?
यो परिवारभित्र एउटालाई मात्रै भनेर भनिन्छ, परिवारभित्र भन्नु पर्यो।
ल पाठी दिने, पाठी भकाली नहाने।
के कसले के के छ केही
खाइयो अनि बाँकी पाएको एक पल्ट।
ल ल ल, 5 वर्ष जाने कि नजाने?
पनि छैन, के लान्छ?
5 वर्षसम्म बाला अजनको अङ्ग छोड्न पाइँदैन।
यो ज्यानबाट जान्छु ल, ल यो ज्यानबाट गइदियो,
ल ल ल ल ल
अरू ज्यानबाट
ल पनि
के भएर जान्छु रे?
भन्नु राम्रो कुरो सुनेर मन मानिराख्नु त्यसो
बाँकी पाएँ मलाई बाँकी पैसा।
ल ल ल, 5 वर्षसम्म यो बाला अजनको अङ्गमा छुनु पाइँदैन र पाठी भाले होइन पाठी दिने।
ल्याउने ल्याउने गरेर कति
ल हुन्छ हुँदैन?
हुन्छ, यो ज्यानबाट छोड्छु मैले भनिसकेँ।
ल ल ल
अनि यो ज्यानबाट छोड्ने मात्र हुँदैन, यो परिवारको छुनु पाइँदैन फेरि। यो ज्यानबाट छोड्छु, यो परिवारको छुनु पाइँदैन नि फेरि। हुन्छ कि नै? 5 वर्षसम्म बाँकी बुझाउने भनेपछि
ल ल ल ल ल, अब चाहिँ यसमा बाचा कसम खाएर अनि यो फुलको फुङ्गा बस्ने
तामा तुलसा गर्नुपर्छ 5 वर्षसम्मलाई।
बस बस,
हो।
5 वर्षसम्म अब के अरे आउनु भएन फर्केर, हुन्छ हुँदैन?
होइन यो परिवारभित्र अब तिन दाजुभाइका सन्तानभित्र दुःख नदिए भइगयो नि।
दुःख चाहिँ दाजुभाइ
हुन्छ?
तामाको मानो छ है।
होइन, कहाँ पाइयो, भन्नै मिल्दैन त्यो।
मानो चाहिँ छैन, ऊ छ त्यो
यो दाजुभाइ हुन्छ र यो अझ पनि भएको छैन है। यो
अनि यस्ता मान्छेलाई अनि फेरि माइत आउनु दिएर हुन्छ नि भनौँ भनेदेखि अब दिदीहरू आमाहरूले दिन्छन्,
होइन, माइतमा आउला आउन दिन्न यताउति भन्ने त कुरा हुँदैन। जस्तै भए पनि आफ्ना
त्यो हुँदैन त्यति बेला। अब थाहा छ।
एउटा भाँडो ल्याउनु त
आफ्ना चेली हुन्, चेलीले चाहिँ यस्तो खराब काम गर्न भएन, आउन दिन्न यस्तो उस्तो भन्ने त कुरै हुँदैन नि।
अब
चेलीबेटी माइतमा आउँदा त आइहाल्छ।
जति नै के काम जति माया गरे उति नै नहुने त अनि के काम त?
आइहाल्छ नि। तिम्रो बुढीलाई भोलि माइतमा नआइज भनेर तैँले त्यस्तो सेक्सन गर्न मिल्छ?
आफ्नो चेलीबेटी आफ्नो माइतमा आउँदा जो पनि हुन्छ।
मेरो घरमा चाहिँ अब चाहिँ म चाहिँ अब चाहिँ बन्दै गरिदिन्छु अब चाहिँ मेरो घरमा साँच्ची हो।
नपढ्नु पखाल्नुहोस् अलिअलि है।
आफ्नो परिवारलाई
त्यस्तो भन्नु हुँदैन।
जाँदा म अब गएर भोट के अरे बस्नु पऱ्यो बसिन्छ होइन।
जस्तै भए पनि चेली हुन्, चेलीले चाहिँ त्यस्तो दुःख दिनु चाहिँ हुँदैन होइन।
अब चाहिँ मेरो घरमा चाहिँ बन्दै भयो क्या। अब चाहिँ अति नै भयो क्या, अति नै यो भने अति नै गर्ने हो त है।
त्यस्तो यस्तो यस्तो
जसले माया गर्यो उसलाई नै गर्ने भनेर कहाँ हुन्छ त?
होइन होइन, तपाईँलाई भने कि बाबु दिन्छु भने कि कस्तो
चिया पकायो फेरि।
कति साग खायो कति खानु साग भोलि
तपाईँको काम छैन है तपाईँको।
होइन, छेरपट लाग्छ किन धेरै साग नखाऊ, साग धेरै खानु हुँदैन नि, भोलि पादा पादै हुन्छ हो भने
यो बाला अजनलाई चाहिँ दुःख दिनु छैन मैले।
रातभरि बस्नु नदिने पादो
1 2 3 सातदाई नारी हत्ते, बन्ने हत्ते, बिस्ने हत्ते, यो तामो तुलसा छोडेर कसम हाल्ने। मुनि नारी हत्ते म चाहिँ अब छुन्न। 5 वर्षसम्म यो बाला अजनलाई भएर मुनि हालेर के भन्नु खै, के भन्नु?
के कारणले यसरी रोकेर बस्या हो ल? फटाफटी बताइदेऊ त ल, के हो कस्तो हो, कहाँबाट आएका हो, कसरी आएका हो, कसले पठाएका हो?
ल त ल, ल आऊ त आऊ। अब तिम्रो खुसी के खाने, जे दिन्छौ त्यही लिने हो, तिम्रो खुसी भयो। ल ल त ल,
अचानक बाटोमा भेटेर आइला हो कि कतै कसैले?
ल त ल,
त्यो आरो पनि निमित्त हो।
ल त ल ल ल ल त ल ल ल। यो बालाजन दुःख दिने यताउति हातबाट गरेर खाने चोखा दिने विभिन्न गर्ने छैन।
टाउको दुखाउने नेपाली कोखा हान्ने गर्ने होइन।
कहिले टाउको दुखाउने, कहिले के गर्ने, कहिले के गर्ने, विभिन्न नाटक गरेको मलाई मन पर्दैन। ल त ल, हरेर आऊ त, ल त ल।
उसलाई मात्रै त्यस्तो हुन्छ कि अरूलाई पनि त्यस्तो हुन्छ घरमा? उनीहरूको घरमा
चाल्न चाहिँ सबैलाई चाल्ने, उसलाई चाहिँ यस्तो भइरहेको।
जो कमजोर छ उसलाई त झ्याप्छौँ नि त नि।
ममा पनि त्यस्तै हुन्छ भने तर यस्तो त हुन।
ऊ तल उसलाई हुन्छ नि 500।
यो होइन हुँदा हुँदा त धेरैलाई।